Once again welcome back to this channel. हामीहरू चाहिँ एनआरबी एक्ट 2058 को सिरिजमा थियौँ र त्यो सिरिजभित्र चाहिँ हामीहरूले च्याप्टर 9A परिच्छेद 9 कसम्म चाहिँ अलरेडी भिडियोहरू हेरिसक्यौँ। त्यसमा मैले जति पनि भिडियोजहरू अपलोड गरेँ, 13-14वटा भिडियोजहरू भइसक्यो। त्यसमा चाहिँ तपाईँहरूलाई एक्टलाई एकदमै इजी तरिकाले ब्रेकडाउन गरेर तपाईँहरूले भर्खरै ब्याङ्किङ तयारी गर्दै हुनुहुन्छ भन्ने मानसिकताका साथ कुनै कुनै पोइन्ट्सहरूलाई याद गर्नको लागि मैले तपाईँहरूलाई फर्मुला अथवा टिप्सहरू पनि प्रोभाइड गरेका छौँ। त्यही क्रममा त्यही सिरिजमा आज हामीहरूले हेर्छौँ च्याप्टर 10 परिच्छेद 10, जुन रहेको छ balance sheet, auditing and report. यो छ तपाईँको सेक्सन 89देखि सेक्सन 94सम्म छ। टोटल 5वटा सेक्सन रहेका छन् यसमा। त्यो पाँचैवटा सेक्सन्स याद गर्नको लागि म तपाईँहरूलाई फर्मुला पनि लास्टमा प्रोभाइड गर्छु, ठिक छ। यही अन्तर्गत हामीहरूले हेर्छौँ पहिलो सेक्सन, यो भित्र सेक्सन 89 रहेको छ, जुन फिस्कल इयर, आर्थिक वर्ष भन्छौँ। अब एउटा पर्टिकुलर इयरलाई लिएर आफ्नो कामको कार्य सम्पादन त गराउनु पर्ला, त्यस्तै रिपोर्टहरू पब्लिस गर्नु पर्ला, होइन? त्यसको लागि त एउटा पर्टिकुलर फिस्कल इयर त चाहियो नि त। अब नेपाल राष्ट्र ब्याङ्कको फिस्कल इयर कसरी निर्धारण गरिन्छ भन्ने कुरा हो। The fiscal year of the NRB shall be as per the fiscal year of government. Nepal सरकारको जुन आर्थिक वर्ष छ त्यही अनुसार चाहिँ नेपाल राष्ट्र ब्याङ्कको पनि आर्थिक वर्ष हुनेछ, निर्धारण गरिनेछ भने। यो भनेको नेपाल सरकारको कुन हो? तपाईँको श्रावण 1 गतेदेखि असाढ मसान्तसम्म नेपाल सरकारको हो भनेपछि त्यही अनुसार चाहिँ नेपाल राष्ट्र ब्याङ्कको पनि भयो, ठिक छ। अनि अब सेक्सन 90मा छ एकाउन्ट सिस्टम। अब खाता सम्बन्धी अब के छ व्यवस्था, अब कस्तो कस्तो एकाउन्ट्सहरू मेन्टेन गर्नुपर्छ त नेपाल राष्ट्र ब्याङ्कले, त्यो हेरौँ। The NRB must maintain accurate profit and loss account. एकदमै एकुरेट हुनु पर्यो, रिलायबल हुनु पर्यो, profit and loss account maintain गर्नुपर्ने हुन्छ, ठिक छ। नाफा र नोक्सान एकाउन्ट्सहरू, खाताहरू उसले चाहिँ मेन्टेन गर्नु पर्यो। अब किन गर्नु पर्यो भनेपछि to reflect the transactions and financial conditions. अब ओभर एउटा फिस्कल इयरभरि उसको कति ट्रान्जेक्सन्सहरू उसले गर्यो, उसको फाइनेन्सियल कन्डिसन कस्तो छ, त्यो रिफ्लेक्ट त गराउनु पऱ्यो नि त। त्यो देखाउनको लागि, त्यसको स्थिति देखाउनको लागि नाफा र नोक्सान खाताहरू चाहिँ उसले चाहिँ मेन्टेन गर्नुपर्छ भन्यो, यो एनले भने हो, ठिक छ। अब त्यो जति पनि प्रफिट एन्ड लस एकाउन्ट्स अथवा अरू पनि जति एकाउन्ट्सहरू छन् त्यो सबै के को आधारमा गर्ने त? नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड्सको आधारमा रहेर त्यो खाताहरू चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ। जति पनि एकाउन्टिङ हुन्छ नेपालमा त्यो त नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड्सहरू अनुसार हो नि त, एनएएस अनुसार हुने हो। तर कहिलेकाहीँ चाहिँ कुनै कुनै ट्रान्जेक्सन्सहरू अथवा कुनै त्यस्तो सेक्टर्सहरू हुन्छ जुन चाहिँ एनएएसमा चाहिँ एनएएसले समावेश गरेको हुँदैन त्यो सेक्टर्सहरूलाई। त्यस्तो सेक्टर्सहरूलाई चाहिँ कसरी मेन्टेन गर्ने त, के को बेसिसको आधारमा चाहिँ त्यो सेक्टर्सहरूलाई मेन्टेन गर्ने भनेपछि इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड्स आइएएसको आधारमा रहेर जुन सेक्टर्सहरू चाहिँ एनएएसले कभर गर्दैन त्यो सेक्टर्सहरूलाई चाहिँ आइएएसको आधारमा रहेर चाहिँ त्यो सेक्टर्सहरूलाई चाहिँ इन्भल्भ गरेर चाहिँ एकाउन्ट्सहरू पब्लिस गर्नुपर्छ भनेको छ सेक्सन 90ले। अब सेक्सन 91ले भन्छ एनुअल रिपोर्ट, वार्षिक प्रतिवेदन। अब यो सम्बन्धी के छ? Bank must prepare an annual report भन्यो। हरेक वर्ष चाहिँ एउटा वार्षिक प्रतिवेदन चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के गर्नुपर्ने हुन्छ त? बनाउनु पर्ने हुन्छ, प्रिपेयर गर्नुपर्ने हुन्छ। अब जसले चाहिँ के के इन्क्लुड गर्नेछ त हेरौँ। We should include balance sheet, बासलात, होइन, अनि प्रफिट एन्ड लस एकाउन्ट, नाफा र नोक्सान खाता र other particulars relating to them. त्योसँग सम्बन्धित केही फुटनोट्सहरू होलान्, होइन, जो चाहिँ जस्तै मानौँ ब्यालेन्स सिटमा आउने भनेको अनब्यालेन्स सिट आइटम्सहरू त माथि, अफ ब्यालेन्स सिट आइटम्स त त्यसको तल आउँछ नि त, फुटनोट्सहरूमा आउँछ। हो, त्यही प्रफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिटसँग सम्बन्धित अरू जति पर्टिकुलर्सहरू छन् त्यो पनि के गर्नुपर्ने हुन्छ त? त्यो एनुअल रिपोर्टमा चाहिँ इन्क्लुड गरेर बनाउनु पर्ने हुन्छ। हरेक वर्ष चाहिँ बनाउनु पर्यो, हरेक आर्थिक वर्षमा। अनि बनाउने मात्र होइन, बनाएर मात्र भएन नि त, अब त्यो सबमिट पनि गर्नु पर्यो, होइन। जस्तै वाणिज्य ब्याङ्क अथवा वित्तीय संस्थाहरूले एनुअल रिपोर्ट प्रिपेयर गरेर नेपाल राष्ट्र ब्याङ्कले बुझाउँछन्। अब नेपाल राष्ट्र ब्याङ्कले पनि आफूले प्रिपेयर गरेर कहीँ बुझाउनु पर्ला नि त। त्यो बुझाउनु पर्ने ठाउँ कता हो त? नेपाल सरकार, गभर्मेन्ट अफ नेपाललाई चाहिँ के गर्नु पर्दो रहेछ त? सबमिट गर्नु पर्दो रहेछ। अब डेडलाइन हुनु पर्यो। अब फिस्कल इयर कम्प्लिट भएको विथिन 4 मन्थ्सभित्र चाहिँ के गर्नु पर्यो त? यो एनुअल रिपोर्ट चाहिँ बुझाइसक्नु पर्यो। मानौँ असाढ मसान्तमा चाहिँ तपाईँको अब आर्थिक वर्ष सकियो, साउन, भदौ, असोज र कार्तिक, यो कार्तिकभित्र चाहिँ यो 4 महिनाभित्र चाहिँ के गरिसक्नु पर्यो त? त्यो एनुअल रिपोर्टलाई नेपाल सरकारलाई बुझाइसक्नु पर्यो। ओके, त्यसपछि छ अब हामीहरूको सेक्सन 92ले अडिटिङ, लेखा परीक्षण सम्बन्धी व्यवस्था के कस्तो हुन्छ त नेपाल राष्ट्र ब्याङ्कमा सम्बन्धी प्रोभिजन चाहिँ मेन्सन गरेको छ। अडिटर जनरल, अब नेपालको जो अडिटर जनरल छ त्यसले चाहिँ के गर्छ त? नेपाल राष्ट्र ब्याङ्कको खाताहरूको अडिट गर्नेछ, लेखा परीक्षण गर्नेछ। यो तपाईँहरूको एमसिक्यूमा पनि आउन सक्छ, who audits the accounts of the NRB भनेर त्यो अप्सनमा चाहिँ अडिटर जनरलले चाहिँ गर्छ। अनि यदि बोर्ड भनेको नेपाल राष्ट्र ब्याङ्कको बोर्ड सञ्चालक समिति जुन चाहिँ सेक्सन 14 अनुसार के भएको थियो, फर्म भएको थियो नि त, जुन हामीहरूको सेकेन्ड भिडियोमा चाहिँ मैले डिटेलमा एक्सप्लेन गरेको छु बोर्ड सम्बन्धी कसरी गठन हुन्छ भन्ने कुरा। अब त्यो बोर्डले यदि आवश्यक ठहरायो भने, if it deemed appropriate, आवश्यक ठहरायो भने चाहिँ arrange for the external auditing, बाह्य लेखा परीक्षणको लागि पनि उसले के गर्न सक्छ त? एरेन्ज गर्न सक्छ। अब कहिलेकाहीँ चाहिँ अब आन्तरिक लेखा परीक्षणले मात्र पुगेन, बाह्य लेखा परीक्षणको आवश्यक ठहरायो भने चाहिँ बोर्डले गराउन सक्छ। तर त्यो अडिटिङ गराउने क्रममा चाहिँ त्यो अडिट चाहिँ कुन अनुसार हुनु पर्यो त? इन्टरनेसनली रिकग्नाइज्ड एकाउन्टिङ प्र्याक्टिसेस होइन, नेपालको एकाउन्टिङ प्र्याक्टिसेस अनुसार होइन, इन्टरनेसनल, किनभने नेपाल राष्ट्र ब्याङ्कको रिपोर्ट त अब तपाईँको इन्टरनेसनल कम्पेरिजनको लागि पनि जाने हो। त्यसैले त्यो अडिटिङ प्र्याक्टिसेसहरू चाहिँ के हुनु पर्यो? इन्टरनेसनली रिकग्नाइज्ड जो प्र्याक्टिसेसहरू छ त्यसको आधारमा रहेर चाहिँ नेपाल राष्ट्र ब्याङ्कको चाहिँ अडिट गराउनु पर्यो। ओके, त्यसपछि हामी जान्छौँ सेक्सन 93मा। अब 93मा के के भनेको छ भनेपछि submission of report to the government of Nepal। माथि जुन कुरा गरेका थियौँ हामीहरूले, एनुअल रिपोर्ट चाहिँ हरेक आर्थिक वर्षमा चाहिँ के गर्नुपर्छ त? पब्लिस गर्नुपर्छ र सबमिट पनि गर्नुपर्छ नेपाल सरकारलाई 4 महिनाभित्र भनेको थियौँ नि त। अब त्यो सबमिसनमा चाहिँ के के इन्क्लुड हुन्छ त? The bank submit the following reports, निम्न रिपोर्ट्सहरू सबमिट गर्छ नेपाल सरकारलाई within 4 months from the end of each fiscal year। अब के के छ? एउटा अडिटिङ रिपोर्ट, जुन लेखा परीक्षण भएको प्रतिवेदन छ, त्यो पनि त्यो एनुअल रिपोर्टमा समावेश हुनु पर्यो। अनि रिपोर्ट अन इट्स एक्टिभिटिज, हरेक त्यो वर्षभरि, त्यो आर्थिक वर्षभरि चाहिँ उसले के कस्ता कार्यहरू गर्यो त, त्यो पनि त्यसमा समावेश हुनु पर्यो। अर्को report on its economic and financial position, अब त्यो देशको अथवा अर्थतन्त्रको अथवा ती नेपाल राष्ट्र ब्याङ्कको चाहिँ वित्तीय पोजिसन, वित्तीय जो फाइनेन्सियल कन्डिसन्स अथवा इकोनोमिक कन्डिसन्स चाहिँ कस्तो छ त, त्यो पनि त्यसमा के हुनु पर्यो त? समावेश हुनु पर्यो। किनभने त्यसकै आधारमा चाहिँ अब डिसिजन्स अथवा एनालाइसिस गरेर चाहिँ अन्य विभिन्न इन्डिकेटर्सहरूको टार्गेट सेट गर्ने हो नि त नेपाल सरकारले। त्यसैले यो रिपोर्ट्सहरूमा चाहिँ यो यो कुराहरू सबमिट हुनु पर्यो। अर्को कुरा यहाँनिर के भनेको छ भनेपछि the bank must publish its monthly balance sheet। अब हरेक महिना चाहिँ ब्यालेन्स सिट चाहिँ प्रिपेयर गर्नु पर्दो रहेछ नि त नेपाल राष्ट्र ब्याङ्कले। यो एक्टले चाहिँ गर्नु पर्यो भनेर तोकिदिएको छ भनेपछि गर्नु पनि पर्यो। The bank must publish भनेको नेपाल राष्ट्र bank must publish its monthly balance sheet, मासिक वासलात चाहिँ प्रिपेयर गर्नु पर्यो विथिन 15 डेज, 15 दिनभित्र हरेक महिनाको। जस्तै अहिले कुन महिना लागिरहेको छ? भाद्र महिना लागिरहेको छ। अब यो भाद्र महिनाको वासलात चाहिँ अब भाद्रको सकिएको 15 दिनभित्र, असोजको 15 भित्र चाहिँ वासलात चाहिँ के गरिसक्नु पर्यो त? आफ्नो पब्लिस गरिसक्नु पर्यो भने, ठिक छ। यो सेक्सन 93ले भन्यो। अब सेक्सन 94ले के भन्छ भनेपछि रिपोर्ट अन मोनिटरी पोलिसी। अब मौद्रिक नीति फर्मुलेसन गर्ने अथवा इम्प्लिमेन्ट गर्ने सबै पावर कोसँग छ त? नेपाल राष्ट्र ब्याङ्कसँग छ भनेर हामीहरूले अहिलेसम्म पढ्दै आइरहेको छौँ। त्यसैले अब जनरल पब्लिकका लागि पनि के गर्नु पर्यो त? मौद्रिक नीति निष्कासन अथवा जारी गर्नु पर्यो, जो चाहिँ साधारण जनताहरूले पढ्न सकुन् त्यो हिसाबले पब्लिस गर्नु पर्यो आफ्नो वेबसाइटमा। अब त्यो मौद्रिक नीतिमा चाहिँ के के कुराहरू चाहिँ समावेश हुनु पर्यो भनेपछि सुरुमा कहिले पनि तपाईँहरूले मौद्रिक नीति हेर्नुहुन्छ भनेपछि त्यसको इनिसियल फेजमा अथवा इनिसियल पोर्सनमा के हुन्छ भनेपछि अघिल्लो खालको मौद्रिक नीतिको चाहिँ रिभ्यू गरिएको हुन्छ कि त्यहाँ इभालुएसन गरिएको हुन्छ, मूल्याङ्कन गरिएको हुन्छ, कतिको त्यसले चाहिँ आफ्नो टार्गेटहरूलाई अचिभ गर्यो र के कस्तो भयो त ओभरअल इकोनोमिक कन्डिसन नेपालको भनेर। त्यसैले एउटा त्यो मोनिटरी पोलिसीमा दुईवटा कुरा चाहिँ समावेश गरिएको हुन्छ। पहिलो पोर्सनतिर कम्प्रेहेन्सिभ रिभ्यू गरे हुन्छ, एकदमै डिटेल वेमा चाहिँ रिभ्यू गरिन्छ त्यसको र मूल्याङ्कन गरिन्छ, इभालुएसन गरिन्छ, जुन चाहिँ अघिल्लो वर्ष चाहिँ जुन मोनिटरी पोलिसी चाहिँ फर्मुलेट भएको थियो त्यो प्रिभियस इयरको मोनिटरी पोलिसीको चाहिँ कम्प्रेहेन्सिभ रिभ्यू र इभालुएसन हुनु पर्यो। अर्को कुरा अब जुन यो लागु फलोइङ इयर छ, जुनमा चाहिँ अब नयाँ मौद्रिक नीति जारी गरेको छ, त्यो फलोइङ इयरमा चाहिँ जुन इन्ट्रोड्युस गरिएको मोनिटरी पोलिसी छ त्यसमा जति पनि प्लान्सहरू छन् त्यो प्लान्सहरूको चाहिँ जस्टिफिकेसन र एनालाइसिस पनि के गर्नु पर्यो त? त्यो मौद्रिक नीतिमा चाहिँ समावेश भएको हुनु पर्यो। ठिक छ, यो थियो हामीहरूको। अब रिपोर्ट अन मोनिटरी पोलिसी चाहिँ कुन अनुसार पब्लिस गर्ने भनेर एमसिक्यूमा आउन सक्छ, सेक्सन 94 हो तपाईँको। अनि यो अर्को यो पाँचवटा सेक्सन्सहरूलाई जति यो छवटा सेक्सन, सरी छवटा सेक्सन्सहरू जुन छ 89, 90, 91, 92, 93 र 94, यसलाई याद गर्नको लागि म तपाईँहरूलाई एउटा एक्रोन फर्मुला दिन्छु। एफएआर, फार, फार भनेको एकदमै टाढा, अब फार भनेको टाढा भयो, फार भन्नुहोस् कि अब टाढा, एकदमै टाढा भयो नि त, त्यसले गर्दा चाहिँ अब यो एफएएआर छ नि, अब एफ भनेको सुरुमा फिस्कल इयर भयो, ठिक छ, 89मा फिस्कल इयर आयो। त्यसपछि तिनवटा ए छ, ठिक छ, एउटा एकाउन्ट सिस्टम आयो 90मा, त्यसपछि एनुअल रिपोर्ट आयो 91मा, 92मा अडिटिङ आयो, ठिक छ, तिनवटा ए। त्यसपछि आरआर आयो, आरआर भनेको submission of report to government of Nepal। फेरि अब एउटा आर भनेको रिपोर्ट चाहिँ नेपाल सरकारले सबमिट गर्नु पर्यो 93ले भन्छ। अर्को आर भनेको चाहिँ रिपोर्ट अन मोनिटरी पोलिसी, दुईवटा रिपोर्ट आयो, त्यो लास्टको दुईवटा आरले चाहिँ दुईवटा रिपोर्टको कुराहरू गर्यो, ठिक छ। यो थियो आज हामीहरूको च्याप्टर 10, परिच्छेद 10, जुन चाहिँ balance sheet auditing and report सम्बन्धी रहेको थियो। यो एनआरबी एक्ट चाहिँ अब यसपछि हामीहरूको एउटा भिडियो बन्छ होला, त्यसपछि सकिन्छ, त्यसपछि हामी ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्टमा जान्छौँ। यदि भिडियो चाहिँ मन पर्यो भने लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। Okay, thank you.